So hello and what's up family होइन, आज अलिक सन्चो पनि छैन, ज्वरो ज्वरो पनि आइरहेछ। तीमाथि यहाँ गलफुलो निस्केर, गलफुलो भनौँ कि यो के भनौँ यार, सुन्ने त कस्तो भाज भाज। अनि मम्मीको बर्थडे पनि पऱ्यो, अनि ठ्याक्कै कस्तो भन्दाखेरि के भइरहेछ के भइरहेछ क्या, आज ज्वरो सोरो आएर स्याहाँ पागल भइरहेछ क्या। अनि अहिले चाहिँ तपाईँहरूको लगभग 3 बजे होला, अनि भर्खरै उठेको भनौँ न, भर्खरै उठेको। अनि उठ्ने बित्तिकै अब मम्मीलाई के किनिदिनु पऱ्यो आज भनेर सोचेको थिएँ। मम्मीले मान्नु भएन कि यत्रो दाम छ अहिले नकिन्न, बिस्तारै किन्दैन भनेर भन्नुभयो। मैले पनि it's okay भन्ने, अनि यसो सोचेँ होइन आज मैले केही न केही त किनिदिनुपर्छ भनेर। सो मम्मीलाई एउटा फ्रिज चाहिँ किनिदिन्छु अब आज, अनि अब पछि बिस्तारै गरौँला। मम्मी पनि मान्नै भएन नि त, मम्मीले नमानेर हो। अनि दुखेर यस्तो पेन यस्तो पेन यस्तो पेन भइरहेछ, I can't हुन्छ नि, आफूले ह्यान्डलै गर्न सकिरहेको छुइनँ कि, यस्तो दुखिरहेछ यस्तो दुखिरहेछ, पागल भइरहेछ क्या। अब चाहिँ म लुगासुगा लायो अरे पनि भर्खर उठेर नुहाएर ओरेर, अनि अब चाहिँ म मम्मीलाई चाहिँ बजार लिएर जान्छु ओर्छु, टक्क लगाएर हामी बाहिर निक्लेर भेटौँला है त। सो फ्यामिली अलराइट, अहिले चाहिँ हामी यहाँ आइसकिसक्यौँ। अनि मम्मीहरू दुईहरू यहाँ हुनुहुन्छ। केशव दाइले अघि यहाँ उ गर्नुभएको थियो, कल गरिदिनु भएको थियो केशव दाइले माथि हो फ्रिजको लागि एक दाइले कल गरिदिनु भएको थियो होला कि। अब जाउँ सोधौँ होइन माथिबाट फेरि कस्टमर केयरबाट। मलाई दाइले नै भन्नुभयो, दाइले माथि दाइसँगै कुरा गर्नुभयो होला, एउटा कुन कम्पनी भन्नु अब हेरौँ कुनै होला।
स्यामसङै हेरौँ न। स्यामसङै हेरौँ।
सो फ्याम अलराइट, अनि अलिकति हिँडिसके पछाडि चाहिँ सबैलाई गर्मी गर्मी भएको महसुस भइसके पछाडि चाहिँ अनि दुईजनै बबल टीको साथमा, अनि म चाहिँ खाइनँ किनकि मेरो चाहिँ यतापट्टि एक साइड सुन्नेर आज बिचकै नरमाइलो भए। अनि तीमाथि सधैँभरि खाएकै त हो नि होइन, अनि आजै चाहिँ किन खानु भन्ने कुरो पनि आउँछ नि त, सधैँभरि खाएकै हो आफूले त। अनि मम्मी र दिदीलाई चाहिँ, मम्मीले चाहिँ आज फर्स्ट टाइम होला, तपाईँले त पहिलोचोटि होला आज, यो त फर्स्ट टाइम हो मम्मीले त, बबल टी त पहिलोचोटि हो त खाएको के, मम्मीको पहिलोचोटि हो खाएको मम्मीले होइन। अब हामी फ्रिज हेर्ने ठाउँ जान्छौँ, अघिको ठाउँमा हेर्नु त हेऱ्यो, तर कसो भन्दाखेरि एक ठाउँमा मात्र होइन अर्को एक ठाउँ पनि हेरौँ न भन्ने सोच आयो क्या। अनि दुईतिर हेरौँ न भन्ने सोच आइसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब अर्को ठाउँ पनि गएर हेर्ने, मन पऱ्यो भने त्यहाँ ठिक छ, मन परेन भने अब त्यहीँ गएर लिन्छु नि, के हो त होइन, अब एउटा लिनु नै पर्ने छ, जतैबाट पनि लिने नै हो भन्ने त्यही त हो नि, सबैको सोच त्यही हो, धारणा त्यही हो होइन, त्यही हो। अब अलिकति अगाडि पुगेर पसल पुगेर चट्ट भेटौँला है त।
नम्बर पठाइदियो अहिले गर पठाइदियो तपाईँलाई भनेको गर जानु यतिखेर। तपाईँलाई मैले फोन गरेको अहिले त्यतिखेर आउँछ गर भनेर। आज उता सफेद कुमेर सफेद मात्र कुमेर ल तल।
ए भगवान।
नम्बर पनि
9824
भ।
98। सो जुन हेरेको थिएँ मम्मीलाई चाहिँ त्यही मन पऱ्यो, मम्मीले किन्नु चाहिँ यो खोज्दै हुन्थ्यो होइन, यो सानो, तर मैले चाहिँ यो होइन बरु ठुलै किन्नु भनेर क्यास 50,000 तिरेर चाहिँ यही हानिदिएको छु, अब जेसुकै होस् भनेर होइन। यो चाहिँ हो हामीले लिएको चाहिँ, अनि क्यास 50,000 पऱ्यो। सो त्यही हो, अब एउटा सानो खुसी दिन पाउँदा खुसी लागेको छ मलाई पनि। त्यो सबै तपाईँहरूकै साथ सपोर्टको कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ, तपाईँहरूकै साथ सपोर्टको कारणले गर्दाखेरि किनिदिन सक्ने सक्षम भएँ। Thank you so much all हाम्रो फ्यामहरूलाई चाहिँ है, सबैजनालाई thank you so much हाम्रो फ्यामिलीहरूलाई। सो फ्याम अल राइट, अहिले चाहिँ हामी बेकरी सप पनि गयौँ ओऱ्यौँ, त्यस पछाडि केक सेक पनि किन्यौँ, अनि हातमा रहेछ पल्लोपट्टि। अनि अब चाहिँ हामी घरतिर जान्छौँ किनकि it's to late. अनि त्यस पछाडि मलाई चाहिँ के गर्नुपर्ने छ भन्दा हस्पिटल पनि निस्किनु पर्ने छ क्या। कस्तो भइरहेछ आज भने नि सुनिएर एकदम बिजोग एकदम बिजोग नरमाइलो भइरहेछ क्या। अनि अब हस्पिटल जाने हो। अनि के भएर रहेछ भन्ने कुरा चेकअप गराउनु पऱ्यो नि त, किनकि अब हिजो बेलुका सुतेदेखि नै इभन यस्तो भइरहेछ। बिहान अझै कस्तो भन्दाखेरि राति चाहिँ एकदम हन्ननी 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 ज्वरो पनि आइरहेको थियो। अनि अहिले चाहिँ इभन ठिक भयो। भन्नुको मतलब कस्तो भन्दाखेरि चिसो चिजहरू मुखमा हाल्नै सकिरहेको छुइनँ क्या, चिसो कुराहरू मुखमा हाल्नै सकेको छुइनँ। इभन मेरो दाँत पनि एउटै किराले खाएको छैन क्या। अब दाँत किराले खाएको थियो भन्दा ल छुट्टै कुरा हो, त्यो पनि इभन छैन। अनि अहिले अब के भन्ने, अब के भयो कस्तो भयो, ज्वरो आउँछ अनि दाँत पनि दुख्दैन, यो एक साइड ओभरै दुख्छ, यहाँ सुनिरह इभन अहिले पनि सुनिरह। अब गएर चेकअप गराउने हो नि हो होइन, त्यही हो। So it was the small gift for my mom on her birthday होइन। अनि सानो एउटा उपहार दिन पाउँदा खुसी लागिरहेछ। अब तपाईँहरूलाई कसरी म धन्यवाद व्यक्त गरौँ के, तपाईँहरूकै माया साथ सपोर्टको कारणले गर्दाखेरि म यो ठाउँसम्म आइपुगेँ होइन। माया साथ सपोर्ट यस्तो सधैँभरि गरिदिनु होला। Thank you so much सबैजनालाई धन्यवाद, मेरो हृदयदेखि नै, मेरो मुटुदेखि नै मेरो सबैजना फ्यामिलीहरूलाई धेरै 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 धन्यवाद। Love you so much fam, respect to everyone है। Thank you so much. तपाईँहरूको साथ सपोर्ट हुँदैन भने मैले गर्न सक्दिनँ नि त। तपाईँले साथ सपोर्ट दिनुभयो, मैले हिम्मत गरेँ, मैले आँट गरेँ, मैले गर्न सकेँ होइन। अब हेर्नु न, ल टक्क लाएर है, ल टक्क लाएर है। अब सिङ्गल डोर किन्ने भनेर गएको मान्छे हो क्या होइन, 28-29 हजारको किन्ने भनेर गएको मान्छे हो, कहाँबाट जो चल्यो चल्यो 50,000को हान्ने हो क्या। अब हुन्छ नि, मेन सोच चाहिँ के थियो भन्दाखेरि आजको दिनमा मम्मीलाई सुनै बनाएर लगाइदिने, गोल्डै लगाइदिउँ न भन्ने विचार थियो। अनि मम्मीले इभन के भन्नुभयो भन्दा, दाम अहिले महँगो छ, बिस्तारो गरौँला न, अहिले किन हतार छ र, बिस्तारै किनौँला न, गर्दैछस् गर्न भनेर भन्नुभयो। अनि त्यति भनिसके पछाडि अब महँगै छ महँगै छ महँगै छ भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले के भनेर मैले जितेर गर्ने कुरा भएन नि त। ठिक छ, अब घट्छ भने घटेकै बेला किनिदिन्छु, अलिक वेट गरेर किनिदिन्छु होइन, अझै किन्दै बिस्तारै किनिदिन्छु। सबै तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि चाहिँ हो। Thank you so much everyone, love you so much everyone. हाम्रो फ्यामिलीहरू, मम्मी आएपछि यसो मम्मीको रियाक्सन पनि लिउँ न त होइन, त्यही हो।
तर अलिक महँगो।
तपाईँलाई कस्तो लाग्यो त?
दामी, खुसी लाग्छ,
कसलाई खुसी लागेको छैन? कस्तो खुसी लाग्यो?
धेरै धेरै खुसी।
नानीलाई कस्तो लाग्यो त?
राम्रो राम्रो।
कस्तो लाग्यो अरे? खुसी लाग्यो? खुसी मान्नुपर्छ नि त। अलराइट, दामी छ, दामी चाहिँ मलाई पनि मन परेर लिगायो होइन, एकदम राम्रो छ, मलाई पनि मन परेर लिगायो भनौँ न। अनि म त लिने पनि थिएन आज के भनेर 3 बजी उठेर गएर यसो हेर्दा अनि बर्थडे अब लेखिदिउँ न भन्ने विचार आएर लेखायो। अनि अब 2 घन्टा जस्तो चाहिँ नचलाउनु भनेको छ, 2 घन्टा पछाडि चलाउनु अरे। यो नयाँ सिल प्याक आयो अनि अहिले लिएर आयो नि त।
अनि यो त छैन त, लाग्दैन त अनि।
2 घन्टा जस्तो त्यो त त्यस्तै त हुन्छ, त्यस्तै हुन्छ के,
त्यस्तै हो, थाहा छैन तपाईँलाई।
होइन, माथि त
लाग्छ के, लाग्छ, बिस्तारै बिस्तारै लाग्छ, त्यस्तै हो। अनि अब 2 घन्टा जस्तो नचलाउनु, त्यसपछि चलाउनु भनेको छ। अब 2 घन्टा जस्तो नचलाउँ, अलिक एकछिनतिर जोडौँला ओरौँला होइन, त्यही हो fam. Alright, thank you so much. अनि अब हेर्नु न, यस्तो गाह्रो भए, यस्तो गाह्रो भए, यस्तो भए, गाह्रो भए नि सन्चो नभएर होइन, जिउहरू पुरै तात्तिएको छ क्या। इस दबाई यस्तो दबाई हान्नु परिरह भन्ने यस्तो। अलराइट फ्याम, अब म मेरो रुमतिर जाउँ होइन, मेरो रुम टुर गराउँछु तपाईँहरूलाई। अब सातो पुत्लो उठ्छ क्या तपाईँहरूलाई मेरो रुम टुर गरायो भने चाहिँ, किनकि हालत खराब यस्तो छ रुमको। हेर्नु न, जुत्ताहरू हेर्नु, यहाँ हेर्नु न, यहाँदेखि स्टार्टिङ ल रुम टुर ल, यहाँ हेर्नु न, यहाँ हालत रुमको यस्तो छ क्या हालत रुमको। इभन अझ सुतेर जुरुक्क होइन, सुतेर जुरुक्क उठेँ, हतार हतार टाउको नुहाएर लाग्यो हो क्या म चाहिँ, हतार हतार गरेर टाउको नुहायो, कसम आम्मा कसम भनेको, मम्मी कसम, मैले हतार हतार गरेर टाउको नुहायो, त्यस पछाडि म गएको हो क्या। यस्तो गाह्रो भइरह, यस्तो गाह्रो भइरह, यस्तो गाह्रो भइरह, सन्चै भइरहेन क्या, दुखेर गिद्दी। के भएर रहेछ भन्दा यो सोइलिङ भएर रहेछ क्या, तल्लोपट्टि त दाँतको जरामा सोइलिङ हुँदो रहेछ नि, यस्तो हुँदो रहेछ। Alright, thank you so much for watching family, thanks for watching, thanks for supporting, thanks for loving, keep loving, keep supporting. सबैजना यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा प्रेस गरिदिनु होला। And today I am very happy, thank you so much everyone, I love you so much everyone fam है, thank you so much. तपाईँहरूको माया साथ सपोर्टको कारणले गर्दाखेरि चाहिँ म अलिक यहाँसम्म आउनु मलाई सक्षम भयो म। Thank you so much everyone. आजको भ्लग चाहिँ मैले इन्ड गर्न चाहेँ। सबैले माया गर्नु होला, साथ गर्नु होला, सपोर्ट गर्नु होला है त। धन्यवाद।